राम्रो आउँदैन नि फेरि, अलि हाँसेर राम्रो आउँदैन है फोटो।
उहाँहरूले जसरी मन पराइदिइराख्नु भएको छ, सबै ठाउँमा हाउसफुल भइरहेको छ।
पहिलादेखि नै होइन, आफ्नो दर्शकमा विश्वास नै थियो। त्यही विश्वास र कन्फिडेन्सले मलाई अरू केही सोच्नुपर्छ जस्तो लागेको थिएन थियो।
खुसी छु, विजय आज एकदम धेरै खुसी लागिरहेछ। मेरो प्रतिष्ठा, मेरो सम्मानको लागि चाहिँ म अगाडि लड्नुपर्छ भनेर अगाडि बढेँ र आजको यो दिनलाई हेर्दाखेरि चाहिँ साँच्चीकै उत्साहित छु।
रोको राम्रो आउँदैन नि फेरि, अलि हाँसेर। रोको राम्रो आउँदैन है फोटो।
It was a very nice movie.
नायक अनमोल केसी र नायिका सुहाना थापा हुनुहुन्छ र चलचित्र ए मेरो हजुर चार जहाँ जहाँ चलेको छ, जति सो हामीले पाएका छौँ सबै सो हाम्रो हाउसफुल छ, बम्पर ओपनिङ छ। बेलुका 8-9 बजीसम्मको सो पनि अहिलेदेखि टिकट छैन र यो टिकट नभएको उपलक्ष्यमा खुसी साट्नका लागि सुहाना थापा र अनमोल केसी मसँग हुनुहुन्छ। दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much. Hare Krishna.
Okay Anmol, के छ त अनि कस्तो लागिरहेछ? दर्शकले प्रतिक्रिया दिनुपर्छ, हलमा पुग्नुभयो तपाईँ, त्यो crowd Anmol I love you, Suhana I love you भन्ने टाइपको प्रतिक्रिया 3 वर्षपछि फेरि पाउनुभयो होइन, कस्तो लागिरहेछ 3 वर्षपछि हलमा आउँदा?
एकदमै खुसी लागिरहेको छ। अडियन्सले जसरी नेपाली फिल्महरूलाई माया गरिदिराख्नु भएको छ, एकदमै खुसी लागिरहेको छ कि भनौँ न हाम्रो यत्रो मेहनत चाहिँ फाइनली अडियन्स माझ पुग्दाखेरि उहाँहरूले जसरी मन पराइदिइराख्नु भएको छ, सबै ठाउँमा हाउसफुल भइरहेको छ। हामीले एक्सपेक्ट जे गरिरहेको थियो हजुरहरूको माया त्यो पाउँदाखेरि एकदम ह्याप्पी।
सुहाना, दर्शकले राम्रो फिल्म बनायो भने माया गर्नुहुँदो रहेछ होइन त?
एकदमै हजुर। पहिलादेखिको भनिन्छ नि, एक किसिमको कनेक्सन हुँदो रहेछ कि हामी त अब खालि पर्दामा मात्रै देख्ने एउटा क्यारेक्टर मात्रै निभाउने, त्यही क्यारेक्टरलाई लिएर उहाँले आँसुसम्म झारिदिनु हुँदो रहेछ। त्यही भएर दर्शकको माया के हो भनेर एउटा शब्दमा व्याख्या गर्न मिल्छ जस्तो लाग्दैन, तर राम्रो फिल्म भन्दाखेरि पनि उहाँ त उहाँहरूकै माया होला जस्तो लाग्छ।
है?
हजुर।
के थियो अनमोल, फिल्म चल्नुभन्दा अगाडि 3-4 दिन यता जे जस्ता चर्चाहरू, जे जस्ता परिघटनाहरू नेपाली फिल्मको लागि भए, ती कुराहरू सोचेर सुतिरहँदाखेरि दिमागमा के चल्थ्यो अनमोलको चाहिँ?
हजुर, एकदमै केही जमातले जसरी चाहिँ भनौँ न जसरी नेपाली फिल्मको दिन गएको हो कि भनेको जस्तो कुरा गरेको थियो, हाम्रो नेपाली फिल्म नै कसैले नहेरिदिने हो कि भने जस्तो कुरा भएको थियो, त्यो होइन रहेछ। यदि राम्रो फिल्म बनाएको खण्डमा हाम्रोभन्दा पनि राम्रो भनौँ न, सो दर्शकहरूले अवश्य सपोर्ट गरिदिनुहुन्छ भनेर चाहिँ आज प्रत्यक्ष देखियो। हुन त आज हाम्रो फर्स्ट डे हो, तर डेफिनेटली एउटा सुरुवात नै चाहिँ भनौँ न एउटा अन्त्यसम्म पनि त्यही नै हुन्छ भनौँ।
राम्रो बम्पर।
सुरुवाती दिनमै सिनेमाले यो व्यापार गरेपछि यो लामो समयसम्म चल्छ। सुहानाले के सोच्नु भएको थियो 3-4 दिन यता विशेष गरी यो घटनाहरू हेरिरहँदाखेरि?
मलाई त पहिलादेखि नै होइन आफ्नो दर्शकमा विश्वास नै थियो, त्यही विश्वास र कन्फिडेन्सले मलाई अरू केही सोच्नुपर्छ जस्तो लागेको थिएन थियो र आजको पहिलो इनिसियल डेमा उहाँहरूले प्रुभ गरिदिनु भयो जस्तो लाग्छ।
है?
हजुर।
ओके, अब अनमोल केसीलाई त हामीले अनमोल केसी मात्र होइन, जनसेवाश्री पञ्चम श्रेणीको नायक पनि भन्नुपर्छ। अनमोलले आज राष्ट्रपतिको हातबाट, सम्माननीय विद्यादेवी भण्डारीको हातबाट त्यो पदक पाउनु भएको छ। दर्शकहरूले हेर्न सक्नुहुन्छ, पदक पाएर त्यही ड्रेसमा अनमोल सोझै हलमा आउनुभयो, त्यहाँबाट सोझै हलमा आउनुभयो। एकातिर सिनेमा चलेको खुसी, अर्कोतिर यति ठुलो पदक पाएको खुसी। अनमोल अलिकति सेयर गरिदिनु न, यो खुसी कस्तो छ?
हजुर, आज चाहिँ भनौँ न आजको दिन वर्षको नयाँ सुरुवात एकदमै चाहिँ भनौँ न देशको माया, जनताको माया, मेरो अडियन्सको दर्शकको मायाबाट सुरु भएको छ। अवश्य पनि यो भनौँ न यो एउटा तकमा मलाई चाहिँ जहाँसम्म लाग्छ मेरो दर्शकको मायाको कारणले नै मेरो देशले पनि त्यही माया देखेर मलाई सम्मान गरिदिनु भएको हो। सो यो तकमा चाहिँ म मेरो अडियन्सलाई म यहीँबाट चढाउन चाहन्छु, किनभने उहाँहरू नै मेरो भगवान् हुनुहुन्छ। र बाँकी त भनौँ न एकदमै खुसी फिल भइरहेको छ मेरो फ्यामिलीदेखि लिएर मेरो फ्रेन्ड्सहरूदेखि लिएर होइन। आज जे जस्तै भए पनि मलाई एकदमै I'm very happy.
दर्शकले एकदम राम्रो प्रतिक्रिया दिनुभएको थियो। चारमा आउँदाखेरि सुहानाले दर्शकबाट पाएको प्रतिक्रिया के चाहिँ फरक छ त?
आज पहिलोचोटि चाहिँ ममाले चाहिँ सधैँ के भन्छ, दर्शक मेरो भगवान्, दर्शक मेरो भगवान् भन्छन्थ्यो होइन। भगवान् भाव, भगवान्प्रति गएपछि भावले होइन आँखा भरिलो हुन्छ नि, आज चाहिँ त्यो मैले महसुस गर्न पाएँ।
ओके, हामीसँग निर्देशक झरना थापा पनि हुनुहुन्छ, जसको क्याप्टेनसिपमा यो फिल्म बनेको हो र आज अनमोल केसी सुहाना थापाको कामलाई मन पराउनुको पछाडि उहाँको ठुलो मेहनत छ। के छ झरना दिदी, यो खुसी साटिरहँदाखेरि कति दुःख भोग्नुभयो, कति पीडा भोग्नुभयो, कति तनाव भोग्नुभयो, सबैलाई एकमुष्ट रूपमा आज हेर्दाखेरि कस्तो महसुस भइरहेछ तपाईँलाई?
सर्वप्रथम त सम्पूर्ण मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार र नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना छ। र आजको पहिलोको दिनलाई हेर्दाखेरि एकदमै उत्साहित भइरहेको छु। उत्साहजनक उपस्थिति पनि पाएँ होइन। नेपालभरि जति पनि हलहरू छ सबैमा चाहिँ हाउसफुल भएको छ होइन। मेरो लागि खुसीको कुरा हो यो, मेरो टिमको लागि खुसीको कुरा हो र मेरो टिमको मात्र र मेरो लागि मात्र भन्दा पनि एउटा चलचित्र, हाम्रो चलचित्र उद्योगको लागि नै खुसीको कुरा हो होइन। मलाई लाग्छ अब आउने दिनमा पनि अझै आउने दिनमा पनि यहाँहरूको यस्तै उत्साहजनक उपस्थित भई हामीलाई चाहिँ आशीर्वाद दिनुहुन्छ भनेर। सो खुसी छु विजय, आज एकदम धेरै खुसी लागिरहेछ।
खाली पोस्टमा गोल हान्नुभन्दा गोलकिपर भएको पोस्टमा गोल हान्न मजा आउँदो रहेछ नि।
हो, एकदमै च्यालेन्जिङ थियो होइन, चुनौती थियो। बरु व्यापार व्यवसाय आफ्नो ठाउँमा छ, तर मेरो एउटा सम्मान होइन, जुन मेरो प्रतिष्ठा छ नि, त्यसको लागि पनि च्यालेन्जिङ थियो। व्यापार व्यवसायमा घाटा नाफा होइन, पैसा मात्रै ठुलो कुरा होइन र मेरो प्रतिष्ठा नै मेरो चलचित्र उद्योग र मेरो कलाकार, मेरो टिम, मेरो फिल्म होइन, जुन मेरो नेपाली फिल्म को चाहिँ नै प्रतिष्ठाको सवाल थियो यो। त्यस कारणले म कुनै पनि हालतमा जतिसुकै जसले जे भने पनि, जे बोले पनि, जे कमेन्ट गरे पनि होइन, र मलाई मेरो अग्रज दाजुहरूले पनि कति सम्झाउनु भयो होइन, तर म पछाडि हटिनँ, किनकि मलाई चाहिँ व्यापार भोलिको दिनमा जे होला होला, आजको दिनमा मेरो प्रतिष्ठा, मेरो सम्मानको लागि चाहिँ म अगाडि लड्नुपर्छ भनेर अगाडि बढेँ र आजको यो दिनलाई हेर्दाखेरि चाहिँ साँच्चीकै उत्साहित छु।
अनमोल केसी र सुहाना थापाले मेगा स्टार र राइजिङ स्टारको ट्याग पुष्टि गर्नुभयो नि त।
डेफिनेटली पुष्टि गर्नुभएको छ होइन। अब अनमोलले त पहिलादेखि नै यसलाई चाहिँ क्यारी गरेर आयो होइन, र अहिले आएर अब चाहिँ सुहानालाई भनिरहेछौँ होइन। यो एउटा सम्मान हो होइन, जसले चाहिँ उहाँहरूलाई काम गर्न चाहिँ हौसला दियोस् होइन, अझै म मेहनत गर्छु, अझै म यो इन्डस्ट्रीमा अगाडि बढ्न चाहन्छु, ग्रो गर्न चाहन्छु भनेर चाहिँ दिएको ट्याग हो होइन। त्यस्तो कुनै ठुलो ट्याग भनेर चाहिँ हामीहरूले चाहिँ त्यसरी चाहिँ नसोचौँ होइन। यो एउटा प्रशंसाको लागि र प्रोत्साहनको लागि चाहिँ एउटा दिएको एउटा ट्याग हो। त्यस कारणले हामी सबैले पोजिटिभ सोच्दा राम्रो हुन्छ।
हजुर, यो विषयमा चाहिँ म पनि के भन्न चाहन्छु भने हामी कहिले पनि ट्यागको पछि पनि छैनौँ। बरु हामीलाई यो ट्याग हामीलाई चाहिँदैन, तर दर्शकको माया भए हामीलाई जहिले पनि पुग्छ।
ओके, सुहाना के भन्नुहुन्छ? ए राइजिङ स्टार,
पहिलो सुरु त कुनै क्षेत्र, यो स्पेसली फिल्म क्षेत्र अगाडि बढ्नुको कारण नै दर्शक हो होइन। उसले भने जस्तै हामीले सधैँ भनिरहे जस्तै होइन, दर्शकको माया भए।
दर्शकको माया भए पुग्यो, अरू चिज चाहिएन।
हजुर हजुर,
ओके, अब योभन्दा धेरै कुरा हामी पर्सि शनिबार गर्छौँ र अब लास्टमा सोध्न मन लाग्यो, तर हतार त हतार होला। के छ अब भागवत गीता पहिला बनाउने कि ए मेरो हजुर 5?
अब यो पनि फेरि दर्शकको हातमै छ होइन, त्यस कारणले पछि फेरि पछि दर्शकले 3 बनाइसकेपछि 4 बनाऊ भनेर जति आयो नि, त्यस्तै अब के हुन्छ भोलि समयलाई नै कुरौँ न।
अब दर्शकले फेरि 5 बन्यो भने अनमोल सुहाना बाहेक अर्को चान्स छैन।
अहिले त्यो कुरा पनि नभनौँ होइन, मेरो प्यारो आर्टिस्टहरू हो दुईजना होइन, किनकि म सधैँ मेरो फर्स्ट प्रायोरिटीमा अनमोल र सुहाना हुन्छ नै। त्यसपछि अब पछि स्क्रिप्ट वाइज, कथा विषयवस्तु वाइज होइन, को कहाँ मिल्न जान्छ ती क्यारेक्टरलाई पनि मैले ल्याउनु पर्ने हुन्छ। त्यस कारणले मेरो प्रायोरिटीमा, फर्स्ट प्रायोरिटीमा चाहिँ सधैँ सुहाना र अनमोल नै हुन्छ।
ओके, ए मेरो हजुर 3मा अनमोल ज्वाइँ बने, 4मा त बिहे नै हुने कुरा थियो, अब 5मा चाहिँ हामी दुरन फर्केर आएको हेर्न पाऊँ। Thank you very much.
अझै पनि यो क्वेसनले छोडेको छैन कि। Thank you so much, happy new year, thank you.
thank you. नयाँ वर्षको शुभकामना।
Hare Krishna.
Hare Krishna.